समीक्षा अधिकारीले भनिन्, मैले कुनै क्षतिपूर्ति माग गरेकी छैन र लिने पनि छैन। धरानमा पानी ल्याउन सफल भए हर्क साम्पाङ, स्थानीयले गरे हर्षबढाइँ। मिटरब्याजी विरुद्ध धर्ना दिन आएका 33 जना माइती घरबाट पक्राउ। नेपाली सिनेमालाई हल दिएन भनेर बदनाम गर्न खोजिएको भन्दै भुवन केसीको आपत्ति। 1 करोड रुपियाँ धनराशिको भवन कृति रत्न पुरस्कार महावीर पुनलाई। खानेतेलको मूल्य खानेतेलको कच्चा पदार्थमा 90% भन्सार दर घटाउने निर्णय, लिटरमा 22 रुपियाँ सस्तिने। डेंगू नियन्त्रण गर्न हरेक वडामा 50,000 देखि 1 लाखसम्म बजेट छुट्याइएको छ, मेयर बालेन शाहको घोषणा। अभिनेता निश्चल बस्नेतको आक्रोश, ज्यानभन्दा ठूलो भिआइपीको सवारी हुँदैन। कृषि विकास बैंकको 4 करोड घोटालामा पूर्व जर्नेललाई कैद सजाय। असोज 1 गतेदेखि पेट्रोल डिजेलको ढुवानी ठप्प पार्ने व्यवसायीको चेतावनी। सञ्चिता लुइटेललाई लिएर 18 वर्षपछि धड्कन टु निर्देशन गर्दै नरेश पौड्याल। भेटपछि देउवाले भने, नेपाल र चीनबीच बहुआयामिक सम्बन्ध छ। ओलीको भविष्यवाणी, माधव नेपालको पार्टीले थ्रेसहोल्ड घटाउँदैन। 15 दिनभित्र फिल्म हल नवीकरण गर्न र कर बुझाउन चलचित्र विकास बोर्डको अल्टिमेटम। सामाजिक सञ्जालबाट गायब भइन् पूजा, खेदो खनिएको भन्दै असन्तुष्टि। अमेरिकामा मंकी पक्स संक्रमणबाट पहिलो पटक एकजनाको मृत्यु। खानेपानी मन्त्री उमाकान्त चौधरीलाई पार्टीबाट निलम्बित। असोज 2 गते काठमाडौँमा राष्ट्रिय जितिया पर्व मनाइँदै। नेपालले पाकिस्तानलाई पठायो 22 टन राहत सामग्री र केन्याका राष्ट्रपतिको शपथमा भागदौड, 100 भन्दा बढी घाइते लगायतका आज दिनभरका केही महत्त्वपूर्ण अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, समाचारको सुरुमा समीक्षा अधिकारीको प्रसङ्ग। गायिका समीक्षा अधिकारीले आफूले कुनै पनि क्षतिपूर्तिको माग नगरेको बताएकी छन्। उनले सामाजिक सञ्जालमा आफू विरुद्ध नकारात्मक कमेन्ट आएकोमा दुःख पोख्दै आफूले कुनै क्षतिपूर्ति नमागेको र त्यो रकम आफूले लिने मनसाय पनि नरहेको स्पष्ट पारेकी हुन्। अझ फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएकी हुन्। उनले आफूसँग जोडिएको घटनालाई लिएर कुनै पनि क्षतिपूर्ति नमागेको र नलिने स्पष्ट पारिन्। आफू विरुद्ध सामाजिक सञ्जालमा त्यस्ता नकारात्मक फोटो बनाएर पोस्ट हुँदा आफूलाई नकारात्मक प्रभाव परेको बताएकी छन्। सामाजिक सञ्जालमा मेरो विरुद्ध बनेका लज्जास्पद तस्बिर र गाली गलौजले गर्दा मेरो मानसपटलमा नकारात्मक प्रभाव परेको छ। कृपया आफ्नै घरको घटना जस्तो सम्झेर मेरो समस्यालाई नियालिदिनुहोला। उनले लेखेकी छन्, मैले क्षतिपूर्ति बापत वा अन्य कुनै पनि रकम माग गरेकी र लिएकी छैन। क्षतिपूर्ति बापतको रकम लिने मेरो मनसाय पनि छैन। त्यस्तै उनले आफू आफ्नो अस्मिता रक्षाका लागि आफ्नो ठाउँमा अडिग रहेको र लडेको आशय समेत व्यक्त गरिन्। उनले सबैको साथ, सहयोग र सकारात्मक विश्वासको विचारको आशा पनि गरेको बताएकी छन्। त्यसैगरी अब मिटरब्याजीको प्रसङ्ग। प्रहरीले 33 जना मिटरब्याजी पीडितलाई नियन्त्रणमा लिएको छ। माइतीघरमा प्रदर्शन गर्न पुगेका उनीहरूलाई प्रहरीले मंगलबार नियन्त्रणमा लिएको हो। माइतीघरमा प्रदर्शन गर्न अहिले रोक लगाउँदा पनि जबरजस्ती बस्न खोजेको हुँदा 33 जना मिटरब्याज पीडितलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पीडितलाई प्रहरीले माइतीघर क्षेत्रमा नबस्न आग्रह गर्दा पनि नमानेपछि नियन्त्रणमा लिएको हो। हामीले भिआइपी सवार हुने क्षेत्र बाहेकका अन्त बस्न भनेका छैनौँ। उनले भने, हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गर्दा पनि मान्नु भएन अनि बाध्य भएर नियन्त्रणमा लिएका हौँ। प्रहरीले ती मिटरब्याजी पीडितलाई विभिन्न प्रहरी कार्यालयमा राखेको जनाएको छ। त्यस्तै अब हर्क साम्पाङको प्रसङ्ग। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ धरानमा पानी ल्याउन सफल भएका छन्। स्थानीय तह निर्वाचनको बेलामा उनको मुख्य मुद्दा नै धरानमा पानी ल्याउने थियो। सोमबार धरान 13 जानकी चोकमा पानीको फोहोरा झारेर मेयर साम्पाङसहित स्थानीयले खुसी साटेका हुन्। धरानमा पानी ल्याएको भिडियो सामाजिक सञ्जालबाट पोस्ट गर्दै मेयर साम्पाङले खुसी साटासाट गरेका छन्। उक्त भिडियो पोस्ट गर्दै उनले लेखेका छन्, खर्दो र निशानेलाई मात्रै जोडेका छौँ, सर्दो जोड्न बाँकी छ। सर्दोसँग त झन ठुलो आउनेछ फोहोरा। धरानमा पानी ल्याउनका लागि साम्पाङले लामो समयदेखि अभियान सञ्चालन गरेका थिए। त्यसपछि निवर्तमान जनप्रतिनिधिहरूसँग साम्पाङ पानी देऊ दबाव समूह नै बनाएर लागेका थिए। त्यसै गरी अब अर्को समाचार। सरकारले उच्च दरले खाने तेलको भन्सार दर घटाएको छ। अर्थ मन्त्रालय अन्तर्गतको कर प्रशासन सुधार्न बनेको समितिले दिएको सिफारिसलाई आधार मानेर खाने तेलको कच्चा पदार्थको भन्सार दर 90% घटाउने निर्णय गत साता बसेको मन्त्री परिषदबाट गरिएको अर्थ मन्त्रालयको स्रोतले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले गत 15 जेठमा सार्वजनिक गरेको बजेटमा चलाएका करका दरहरूले अन्तर क्षेत्रमा प्रभाव पारेको भन्दै उद्योगी व्यवसायीले सरकारलाई निर्णय सच्याउन भनेका थिए। सोही मागलाई सम्बोधन गर्न गठन गरिएको समितिले गरेको सिफारिसको आधारमा सरकारले विभिन्न वस्तुहरूको भन्सार दर घटाएको हो। पछिल्लो पटक खानेतेलको मूल्य अत्यन्तै बढेको अवस्थामा त्यसको कच्चा पदार्थमा 90% भन्सार छुट दिने निर्णय गरेपछि उपभोक्ता मूल्य पनि घट्ने भएको हो। त्यसै गरी अब अर्को समाचार। महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँ धनराशिको भवन कृति रत्न पुरस्कार प्रदान गरिएको छ। मंगलबार गैर आवासीय नेपाली संघ र बीबी फाउन्डेसनको संयुक्त पहलमा काठमाडौँमा एक कार्यक्रम आयोजना गरी पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँको भवन कृति रत्न पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा सुधार ग्रहण गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले आविष्कार केन्द्रलाई माथिल्लो स्तरमा पुर्याउन आवश्यक रहेको बताएका छन्। उनले एउटा मात्रै आविष्कार केन्द्रहरू नभई धेरैभन्दा धेरै आविष्कार केन्द्र खोल्न पर्ने बताए। आविष्कार केन्द्रहरू खोलेर देशको अर्थतन्त्र सुधार्न सके देशलाई कसैले पनि हेप्न नसक्ने उनको भनाइ थियो। देशमा नयाँ प्रविधिको विकास भएको खण्डमा नेपालीहरू रोजगारीको लागि बाध्य भएर विदेश जानु नपर्ने पनि महावीर पुनले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। पेट्रोलियम ढुवानी व्यवसायी महासंघले भाडा बढाउनु पर्ने माग गर्दै 3 दिनदेखि भारतबाट पेट्रोलियम पदार्थको ढुवानी बन्द गरेको छ। व्यवसायीले आइतबारदेखि पेट्रोलियम पदार्थ ढुवानी गर्न प्रोडक्ट डेलिभरी अर्डर लिएका छैनन्। बुधबारदेखि भने अमलेखगञ्ज डिपोबाट अन्यत्र डिपोमा जाने पेट्रोलियम पदार्थको लोड पनि नगर्ने भएका छन्। त्यसैले यसले पाइपलाइन मार्फत आएको डिजेल समेत डिपोमा नजाने भएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै महासंघले भनेको छ, हालको कार्यक्रमलाई यथावत राख्दै असोज 1 गतेबाट राज्यभरका सबै डिपोहरूमा लोड अनलोड नगर्ने पूर्ववत निर्णय भएको जानकारी गराउँछौं। ढुवानी बापत आयल निगमले आफूहरूलाई दिँदै आएको भाडा बढाउनु पर्ने माग गर्दै व्यवसायीहरू विरोधमा उत्रिएका छन्। त्यस्तै अब भुवन केसीको प्रसङ्ग। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपाली सिनेमालाई हल नदिएको आरोप लगाएर आफ्नो बदनाम गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। आज नेपाली चलचित्र सायरा निर्माण हुने जानकारी दिन काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले आफू र चलचित्र विकास बोर्डले नेपाली सिनेमालाई हल दिएन भनेर नकारात्मक हल्ला फैलाई आफ्नो बदनाम गर्न कोसिस गरेको बताउनुभयो। उहाँले बोर्डले चलचित्र विकासका लागि काम गरिरहेको भन्दै आगामी दिनमा नेपाली चलचित्र क्षेत्रलाई उचाइमा पुर्याउने बताउनुभयो। अध्यक्ष केसीले नेपाली सिनेमालाई नेपालमा नै सोचे जति र साथ सहयोग नमिलेको गुनासो गर्नुभयो। उहाँले बाहिरी देशका चलचित्रहरूले पनि नेपालमा स्थान पाउनुपर्ने तर पछिल्लो प्राथमिकता भने नेपाली चलचित्रलाई हुनुपर्ने बताउनु भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। भिआइपीको सवारीका कारण राजधानीको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेपछि सेलिब्रेटी समेत क्रुद्ध बनेका थिए। फिल्म निर्देशक निक्सल बस्नेतले ट्राफिक एम्बुलेन्सलाई रोक्नु गलत रहेको बताएका छन्। ज्यानभन्दा ठूलो सवारी कुनै पनि भिआइपीको नहुने बताउँदै लुट फ्रेम्ड निर्देशकले फेसबुकमा यसबारे क्याप्सन लेख्दै विरोध गरेका छन्। उनी लेख्छन्, कसैले ती भिआइपीलाई सुनाइदिनु, हाम्रो सवारीमा बाधा नपुगोस् भनेर हाम्रा भिआइपीहरूले एम्बुलेन्सभित्र छटपटाइरहेको ज्यान समेत दाउमा राखेका छन्। जति नै ठूलो मान्छे आए पनि ट्राफिकले एम्बुलेन्सलाई रोक्न दिनु भएन। ज्यानभन्दा ठूलो सवारी कुनै भिआइपीको हुनु हुँदैन। चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सु यति बेला 4 दिने नेपाल भ्रमणमा छन्। उनको सवारी तालिकाका कारण मंगलबार काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेका थिए भने सर्वसाधारणलाई ठूलो कठिन परेको थियो। त्यस्तै अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाले डेङ्गु नियन्त्रण गर्न प्रत्येक वडामा 1 लाख रुपियाँसम्म प्रदान गर्ने भएको छ। डेङ्गुको प्रकोप रोक्नका लागि केही समय अगाडिबाट नै विशेष कार्यक्रम सञ्चालन गरेको र वडाको आकार अनुसार ठूला ठूला वडाहरूमा 1 लाख, मध्यमका लागि 75,000 तथा साना वडाहरूमा 50,000का दरमा बजेट छुट्याइएको जनाएको छ। तर यो प्रयत्न पनि अपुग भएको छ, किनकि महानगरले मात्रै यो प्रकोपलाई तत्काल रोक्न गाह्रो छ। यसमा हामी सबैको भूमिका रहन्छ, महानगर प्रमुख बालेन्द्र शाहले मंगलबार सामाजिक सञ्जालमा लेखेका छन्। पहिलो त उपलब्ध स्रोत साधनको प्रयोग गरेर लामखुट्टेको टोकाइबाट बस्नुहोस्। लामखुट्टेले थोरैभन्दा थोरै पानी भएको ठाउँमा पनि बच्चा फैलाउन सक्ने भन्दै सडकमा हिँड्दा बोतलको बिर्को जति सानो कुरा छ भने पनि उल्टाइदिन आग्रह गरेको छ ताकि पानी जम्मा नहोस्। त्यस्तै महानगरले डेङ्गुबाट संक्रमण भए स्वास्थ्यकर्मीको सल्लाह अनुसार व्यवहार गर्न पनि आग्रह गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल र चीनबीच बहुआयामिक सम्बन्ध रहेको बताएका छन्। चिनिया राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले आज सिंहदरबारमा गरेको शिष्टाचार भेटवार्ताका क्रममा प्रधानमन्त्री देउवाले नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित रहेको जानकारी दिँदै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताए। त्यसक्रममा प्रधानमन्त्री देउवाले चीनका विरुद्ध नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न नदिने प्रतिबद्धता जनाए। नेपालको आर्थिक सामाजिक क्षेत्रमा विगत लामो समयदेखि चीनले गर्दै आएको सहयोगको प्रशंसा समेत देउवाले गरे। सोमबार सभामुख अग्निप्रसाद सापकोटासँग भएको सम्झौताप्रति खुसी व्यक्त गर्दै देउवाले उक्त सम्झौताले दुई देशबीचको सम्बन्ध थप बलियो बनाउने विश्वास समेत व्यक्त गरेका छन्। त्यस्तै अब अर्को समाचार, अभिनेत्री पूजा शर्मा सामाजिक सञ्जालबाट एकाएक गायब भएकी छन्। उनका आधिकारिक फेसबुक, टिकटक र इन्स्टाग्राम अकाउन्टहरू सबै निष्क्रिय छन्। सम्हालिन्छ कहिले मन प्रवर्धन गर्ने एक सातासम्मै हल दौडामा खटेकी पूजा केही दिनदेखि भर्चुअल प्लेटफर्मबाट मात्रै हराएकी हुन्। फ्यानहरूले सामाजिक सञ्जालमा उनीबारे सोधीखोजी गरेपछि यी प्लेटफर्मबाट टाढा भएको खुलेको हो। सामाजिक सञ्जालबाट विश्राम लिनुअघि फेसबुकमा एक स्ट्याटस लेख्दै पूजाले आफूलाई खेदिएको भन्दै दुःख व्यक्त गरेकी थिइन्। राम्रो काम गर्दा पनि नराम्रो गरेको भन्दै विरोध गरिएको प्रति उनले असन्तुष्टि जनाएकी थिइन्। निकट स्रोतका अनुसार पूजा केही महिना सामाजिक सञ्जालबाट अलग हुनेछन्। अनमोल केसीलाई लिएर निर्माण गर्न लागेको एक नयाँ फिल्मको घोषणासँगै सामाजिक सञ्जालमा उनी फर्कने चर्चा रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीले थ्रेसहोल्ड नकटाउने दावी गरेका छन्। नेपाल लोकतान्त्रिक तमु संघको दोस्रो सम्मेलनको मंगलबार पोखरामा उद्घाटन गर्दै ओलीले चुनावसम्म पुग्दा माधव नेपालको पार्टीमा खास कार्यकर्ता नै नरहने दावी समेत गरे। उनले भनेका छन्, यो भविष्यवाणी लेखेर राख्नुहोस्, माधव नेपालले 3% पनि कटाउँदैनन्, एक सिटसम्म जिताइदिनु। माधव नेपालको पार्टीसँग विचार नभएको, बरु देश बर्बाद पार्ने मध्ये एक भएको उनको आरोप रहेको छ। माओवादी आन्दोलन पनि असफल हुने उनको दावी छ। माओवादीमा प्रचण्ड र उनको परिवार बाहेक कसैलाई फाइदा नपुग्ने समेत ओलीले बताएका छन्। त्यस्तै अर्को समाचार, चलचित्र विकास बोर्डले नवीकरण नभएका फिल्म हललाई नवीकरण गर्न र फिल्म प्रदर्शन बापतको कर दाखिला गर्न 15 दिनको अल्टिमेटम दिएको छ। सोमबार बसेको चलचित्र विकास बोर्डले दिएको मितिभित्र हल नवीकरण नभएर कर दाखिला नगरी फिल्म प्रदर्शनको अनुमति नदिइने निर्णय गरेको छ। हामीले पटक पटक हल सञ्चालकलाई पत्र काटेर ताकेता दिएका थियौँ, हलले त्यसलाई अटेर गरे। बोर्डले 15 दिनको अल्टिमेटम दिएको छ र हामी अब एक्सनमा उत्रिन्छौँ। बोर्ड सदस्य तथा बक्स अफिस संयोजक राज कटुवालले अनलाइन खबरसँग भने, विद्युतीय प्रणाली प्रयोग गरी टिकट जारी गरिरहेका सिनेमा हलहरूले बोर्डले तयार पारेको बक्स अफिस प्रणालीमा अन्तराबद्ध भई आन्तरिक राजस्व विभाग र बोर्डलाई तत्कालै रियल टाइम डेटा उपलब्ध गराउनुपर्ने निर्देशन पनि बोर्डले दिएको छ। त्यसै गरी अब अर्को समाचार, कृषि विकास बैंकको 4 करोड रुपियाँभन्दा बढी रकम हिनामिना गरेको आरोपमा दोषी ठहर भएका नेपाली सेनाका पूर्व सहायक रथी पूर्व जर्नेल रमेश राज विष्टलाई 4 वर्ष र बैंकको टेलर सहायक दीपिका रेग्मीलाई 8 वर्ष कैदको सजाय तोकिएको छ। विशेष अदालतका न्यायाधीश शालिग्राम कोइराला, बलभद्र बास्तोला र खुशी प्रसाद थारूको भदौ 7 गतेको इजलासले उनीहरूलाई दोषी ठहर गरेको थियो। जसअनुसार पूर्व जर्नेल विष्टलाई 4 वर्ष र टेलर सहायक तथा पूर्व जर्नेलकै प्रेमिका रेग्मीलाई 8 वर्ष कैद सजाय तोकिएको हो। पूर्व जर्नेल विष्टलाई भने 31,68,000 रुपियाँ, टेलर सहायक रेग्मीलाई 3 करोड 92 लाख जरिवाना तोकिएको छ। त्यस्तै अर्को समाचार, फिल्म धड्कन निर्माणको 18 वर्षपछि निर्माता र निर्देशक नरेश पौड्याल दोस्रो श्रृङ्खला लिएर पुनरागमन गर्दैछन्। मंगलबार फिल्मको औपचारिक घोषणा गर्दै उनले अभिनेत्री सञ्चिता लुइटेल फिल्ममा जोडिएको जानकारी दिए। लभ क्राइम जनरामा निर्माण हुने फिल्मलाई पौड्यालले नै निर्माण तथा निर्देशन गर्दैछन्। अघिल्लो भागका कुनै कलाकार नदोहोरिने र प्रमुख 4 जना कलाकारलाई डेब्यू गराउने उनले जानकारी दिए। सञ्चितासहित पौड्याल आफै पनि प्रमुख भूमिकामा हुनेछन्। बाबुआमाको रोलमा पुराना कलाकार हुनेछन् भने नयाँ कलाकारलाई डेब्यू गराउने तयारी भएको छ। फिल्मबारे अनलाइन खबरसँग पौड्यालले भने। त्यस्तै अब अर्को समाचार, नेपाली काङ्ग्रेसका जिल्ला अनुशासन समिति बाराले पार्टीका सहमहामन्त्री एवं खानेपानी विकास मन्त्री खानेपानी मन्त्री उमाकान्त चौधरीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको छ। समितिले 12 क्षेत्र नम्बर 1 का सांसद समेत रहेका मन्त्री चौधरीलाई स्थानीय तहको निर्वाचनमा अन्तर्घात गरेको र आरोप लगाउँदै निलम्बन गरेको हो। समितिले चौधरीसहित पूर्व सांसद एवं महाधिवेशन प्रतिनिधि राधेचन्द्र यादव र क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति रामप्रवेश प्रसाद यादवलाई समेत निलम्बन गरेको छ। अनुशासन समितिका संयोजक अरुण कुमार यादवले निलम्बन गरेका हुन्। उनीहरूमाथि स्थानीय तह निर्वाचनमा पार्टीको उम्मेद्वार हराउन लागेको आरोप लगाइएको छ। तिनैजनालाई निलम्बन गरेको पत्र केन्द्रीय अनुसन्धान समितिमा पठाइएको यादवले जानकारी दिएका छन्। त्यस्तै अब जितिया पर्वको प्रसङ्ग। थारू महिला सभाले आगामी असोज 2 गते जितिया पर्व बृहत महोत्सवको आयोजना गर्ने भएको छ। सहरी विकास मन्त्री मेचमणि चौधरीको प्रमुख आतिथ्यतामा हुने महोत्तरी काठमाडौँको जमल स्थित नेपाल राष्ट्रिय नाचघरमा आयोजना गरिएको छ। कार्यक्रममा मनोरञ्जनका प्रस्तुतिका साथै व्रतालु महिलाको उपस्थिति हुने जनाइएको छ। थारू जाति नेपालको आदिवासी हुन् र नेपालको पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्मको समथर भूभागमा बस्ने आफ्नै मौलिक धर्म संस्कृतिको धनी समुदायको आफ्नै भाषा, धर्म, संस्कृति परम्पराले भरिपूर्ण एकमात्र सोझा साझा मिलनसार जाति थारू जातिको नामले परिचित छन्। थारू समुदायको विभिन्न चाडपर्वमध्ये जितिया पर्व थारू महिलाको एक महत्त्वपूर्ण चाडपर्व हो। त्यस्तै म मङ्की पक्स सम्बन्धी जानकारी। अमेरिकामा मङ्कीपक्स संक्रमणबाट पहिलो पटक एकजनाको निधन भएको छ। मङ्कीपक्स संक्रमणबाट एकजनाको मृत्यु भएको क्यालिफोर्निया राज्यको लस एन्जलस काउन्टी जनस्वास्थ्य विभागले पुष्टि गरेको छ। पीडितको मृत्यु मङ्कीपक्स संक्रमणबाट भएको अमेरिकी रोग नियन्त्रण तथा उन्मूलन केन्द्रले पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बिरामीलाई अस्पतालमा उपचार गरिरहेको भए पनि उनको प्रतिरोध क्षमता कमजोर रहेको जनाइएको छ। उनको मृत्युबारे अन्य कुनै जानकारी सार्वजनिक नगरिने अधिकारीहरूले जनाएका छन्। Los Angeles County of Public Health विभागले पोस्टमार्टम मङ्कीपक्सका कारण कसैको मृत्यु भएको हो, यो पहिलो घटना रहेको छ। अमेरिकी एक टेलिभिजन CNN को अनलाइन संस्करणले जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। नेपाल सरकारले विपदमा परेको पाकिस्तानलाई राहत स्वरूप 22 टनभन्दा बढी अत्यावश्यक मानवीय सहायता सामग्री पठाएको छ। पाकिस्तानमा हालैको बाढी पहिरो जन्ने घटनाका पीडितलाई राहत स्वरूप सहायता सामग्री उपलब्ध गराइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उक्त सहायता सामग्री ध्वजावाहक नेपाल वायु सेवा निगमको वाइज बढी 330 जहाज मार्फत पाकिस्तानको कराची सहरमा पठाइएको हो। विपदमा परेको पाकिस्तान सरकार र जनताको सहयोग स्वरूप 22 टनभन्दा बढी राहत सामग्री पठाइएको परराष्ट्र मन्त्रालयका प्रवक्ता शिवा लम्सालले जानकारी दिनुभयो। त्यस्तै अर्को प्रसङ्ग। केन्याका नवनिर्वाचित राष्ट्रपति विलियम रुटोको शपथ ग्रहण समारोहमा सहभागी हुन पुगेका सर्वसाधारणबीच ठेलमठेल हुँदा 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। केन्याको नैरोबी स्थित कासरानी रङ्गशालामा आयोजना गरिएको शपथ समारोहमा एकैचोटि प्रवेश गर्न खोजेका सर्वसाधारणको भिडमा खिचिँदा उनीहरू घाइते भएका हुन्। समारोहमा सहभागी रुटोको समर्थकहरूले आफ्नो पार्टीको पहेँलो र हरियो रङको कपडा लगाई रुटोका समर्थनमा नारा लगाएका थिए। साथै उनीहरूको देशको राष्ट्रिय झण्डा फहराउँदै ब्यान्ड बाजा बजाउँदा रङ्गशालाको माहौल निकै आकर्षक बनेको थियो। रुटोका समर्थकहरूले भिड नियन्त्रण गर्न सुरक्षाकर्मीहरूलाई हम्मे हम्मे परेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्कार।